फेरि पनि स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म एउटा हरर स्टोरी लिएर आएको छु जो चाहिँ मलाई मेरो फलोवर सुरज पौडेलले पठाउनु भएको छ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र ढिला नगरी let's begin. लिउवा गाउँबाट सदरमुकामसम्मको डरलाग्दो यात्रा। मेरो नाम सुरज पौडेल हो र यो एउटा यस्तो सत्य घटना हो जुन सम्झँदा आज पनि मेरो रगत चिसो हुन्छ। 2075 सालको त्यो दिन घरमा केही सामानहरू सकिएका थिए। सदरमुकाम यहाँभन्दा धेरै टाढा थियो। झन्डै लिउवा गाउँबाट 4-5 घन्टाको पैदल यात्रा। मलाई थाहा थियो दिनभरिको कामले थकाइ लाग्छ, तर सामान पनि त ल्याउनै पर्यो। त्यस्तै दिउँसोको 1 बजीतिर चाहिँ घाम चर्किरहेको बेला म सदरमुकामतिर लागेको थिएँ। मनमा थियो साँझसम्म पुगिएला र भोलिपल्ट बिहानै घर फर्किएर चाहिँ बागलुङ पनि जानु थियो। सदरमुकाम पुग्दा साँझको 6 बजिसकेको थियो। दिनभरिको हिँडाइले शरीर गढेको थियो, तर सामान किन्ने चटारोले त्यो थकानलाई बिर्साइदियो। मैले हतार हतार गर्दै सबै चाहिने जति सामान किनेँ। सामानहरू किनिसक्दा झन्डै 8 बज्न लागिसकेको थियो। अब घर फर्कने बेला भयो। मनमा अलिकति डर पनि लागिरहेको थियो, किनकि बाटो निकै लामो थियो र रात पनि छिपिसकेको थियो। तर भोलिपल्ट बिहानै बागलुङ जानुपर्ने बाध्यता थियो मेरो। मलाई त्यही भएर त्यही रात फर्कन बाध्य बनायो। मैले सदरमुकामबाट फर्किने निर्णय गरेँ र म हिँड्दै गएँ, हिँड्दै गएँ। सुरुमा त सबै ठिकै नै लाग्यो। खुल्ला आकाश, मधुरो जुनकिरीको उज्यालो अनि आफ्नो धुनमा हिँडिरहेको म। तर बाटो जति लामो हुँदै गयो उति नै मनमा एक किसिमको डरले डेरा जमाउन थाल्यो। पसलबाट केही चिसो खानेकुरा पनि किनेको थिएँ मैले। त्यही खाँदै म अघि बढ्दै थिएँ, तर अब त्यो खानेकुरा पनि घाँटीबाट सजिलै तल जाँदैन थियो। बाटोमा जङ्गल, खोलाहरू थिए। खोलामा एउटा पुरानो मसानघाट थियो। मलाई थाहा थियो जङ्गल काटेर त्यही मसानघाट तरेर जानुपर्छ भनेर। अँध्यारोले जङ्गललाई झनै भयानक बनाउँदै थियो। रुखका हाँगाहरू हावाले हल्लिएर अनौठो आकृतिहरू बनाइरहेका थिए, जुन देख्दा मनमा एक किसिमको डर लागिरहेको थियो। झ्याउकिरीको चिरबिर पनि आज किन हो किन कानमा चर्कोसँग गुन्जिरहेको जस्तो लागिरहेको थियो। मलाई एक्लै हिँड्न त्यति डर त लाग्दैन थियो, तर आज किन हो किन हरेक पाइलामा मनमा चिसो पसिरहेको थियो। मैले महसुस गरिरहेको थिएँ। सायद बोजूले भनेको त्यो किचकन्याको कथा मनमा बारम्बार आएकोले पनि होला। म मसानघाट तर्न लागिसकेको थिएँ। मसानघाटमा पुग्दा करिब करिब 11:30 बजेको थियो। अँध्यारो यति बाक्लो थियो कि मैले आफ्नो हात पनि राम्ररी देख्न गाह्रो भइरहेको थियो। खोलाको पानी चिसो थियो र त्यसको सुसाइले वातावरणमा झनै डरलाग्दो बनाइरहेको थियो। वरिपरि सुनसान थियो। केवल खोलाको आवाज र पातहरू हल्लिएको आवाज मात्र आइरहेको थियो। म खोला तर्दै थिएँ। मेरो मनमा अनेक कुरा खेलिरहेको थिएँ। के साँच्चै त्यस्तो हुन्छ होला र? यो सब अन्धविश्वास मात्र होला। मनलाई शान्त पार्न कोसिस गरिरहेको थिएँ, तर त्यही बेला पछाडिबाट कसैले मलाई बोलाए जस्तो लाग्यो। एकदमै मधुरो स्वरमा, सुरज, पखना सुरज भन्दै बोलायो। त्यो आवाज एउटा केटीको जस्तो थियो, एकदमै चिरिच्याउ र कानमा गुन्जिने खालको। मेरो मनमा एकाएक डरको कालो बादल मडारियो। मलाई यति धेरै डर लाग्यो कि मुटु फुत्केला जस्तो भयो। शरीर काँप्न थाल्यो। मैले पछाडि फर्केर हेर्ने आँट पनि गर्न सकिनँ। मेरो दिमागले काम गर्न छोडिसकेको थियो, किनभने मलाई बोजूले सानैदेखि भन्नुभएको थियो रातिको समयमा मसानघाटमा किचकन्डीहरूले तर्साउने गर्दछन्, उसको आवाज यस्तै हुन्छ अरे। यो सम्झँदा मेरो मुटु आज पनि फुत्केला जस्तो हुन्छ। मलाई डरले गर्दा सास फेर्न पनि निकै गाह्रो हुन लाग्यो। के साँच्चै त्यो किचकन्डी हो त? के मलाई नै बोलाइरहेको हो? मलाई यो पनि थाहा थियो कि यदि मैले त्यो किचकन्याको आवाज सुनेर पछाडि फर्केँ भने म बाँच्दिनँ भनेर। मनमा कति प्रश्नहरू डेरा जमाएका थिए, तर डर यति धेरै थियो कि मैले त्यो पछाडि बोलाएको आवाजलाई नसुने चाहिँ गरी अघि बढ्न थालेँ। खोला तरेर केही माथि पुगेको थिएँ। म पसिनाले पुरै भिजेको थिएँ। डरले गर्दा शरीर त थरथर काँपिरहेको थियो। आँखाभरि आँसु र मनभरि डर थियो। प्रत्येक पाइला चाल्दा डर लागिरहेको थियो मलाई, कतै केही देखिन्छ कि भन्ने डर। केही अघि गएको थिएँ, अगाडि एउटा केटी बसेको देखेँ। अँध्यारोमा उसको आकृति प्रष्ट त थिएन, तर लामो कपाल र सेतो लुगा लगाएको जस्तो देखिन्थे। मेरो अंशले ठाउँ छोड्ला जस्तो गर्यो। म धेरै आत्तिएँ। यो त साँच्चै किचकन्डी नै होला। मेरो दिमागले काम गर्न छोडिसकेको थियो कसम भनेको। त्यो केटीले भन्यो एकदमै मिठासपूर्ण तर डरलाग्दो स्वरमा, तपाईँ कता जानु लाग्नु भएको भनेर। तपाईँ जाने यतै हो भन्दै मलाई भिरको बाटो देखाउन लागि। त्यो बाटो जङ्गलतिर लाग्थ्यो, जहाँबाट म भर्खरै आएको थिएँ। मेरो मनले भन्यो यो गलत हो, यो बाटो मेरो होइन। तर डर यता हावा भइसकेको थियो कि मैले केही सोच्न पनि सकिनँ। आत्तिएर आफ्नो बाटो भाग्न थालेँ।
म भाग्दा भाग्दा त्यो किचकन्डीले पछिबाट मलाई बोलाएको जस्तो आवाज आयो। मलाई तानेको जस्तो पनि महसुस हुँदै थियो, तर मैले त्यो सामानको पनि वास्ता भएन। सामान भुइँमा फालिदिएर मैले चप्पल पनि त्यही खसालेँ र म खाली खुट्टा भाग्न थालेँ। खुट्टामा ढुङ्गा र काँडाहरू बिजेको पनि पत्तो भएन। ज्यान बचाउन मात्र मेरो एकमात्र लक्ष्य थियो। केही पर पुगेपछि ठुलो ठुलो स्वरमा हाँसेको आवाज सुनियो। त्यो हाँसो यति डरलाग्दो र विकृत थियो कि आज पनि सम्झँदा मेरो रौँ ठाडो हुन्छ। त्यो हाँसो हावामा गुन्जिरहेको जस्तो लाग्थ्यो, मानौ त्यो हाँसोले मलाई खिचाइरहेको छ। म केही नसोची आफ्नो बाटो भागेँ र झन्डै 1:30 बजीतिर चाहिँ घर पुगेको थिएँ। म घरमा पुगेर पनि मलाई डरले छोडेको थिएन। मेरो शरीर काँपिरहेको थियो, सास फेर्न निकै गाह्रो भइरहेको थियो। मैले एक ग्लास पानी मजाले खाएँ र मनलाई शान्त बनाउन कोसिस गरेँ, तर मुटुको धड्कन रोकिएको थिएन। मेरो दिमागमा भर्खरै भएको घटना बारम्बार आइरहेको थियो। म यो सब सोच्दा सोच्दै कति बेला बेहोस भएँ मैले केही थाहा पाइनँ। आँखा भोलिपल्ट बिहान खुल्यो। शरीर पुरै गलेको थियो। मेरो सामान सबै त्यहीँ फालिएको थिए। उज्यालो भए तापनि मलाई एक्लै जान डर लाग्यो। त्यो ठाउँको याद आउँदा पनि डर लाग्थ्यो। मैले कान्छु दाइलाई लिएर गएँ र बल्ल त्यो सामान लिएर आएँ। त्यो सामान हेर्दा पनि मलाई डर लागिरहेको थियो, मानौ त्यसमा नै कुनै नराम्रो शक्ति लुकेको छ भनेर। अहिले यो घटना भएको निकै वर्ष भयो, तर आज पनि त्यो रातको घटना सम्झिँदा मेरो शरीरभरि काँडा उम्रिएर आउँछ। निकै डर लाग्छ। त्यो रातको डरले मलाई आज पनि राति मसानघाटको बाटो हिँड्न डर लाग्छ। त्यो अनुभव साँच्चै नै भयानक थियो र म कहिले पनि त्यो रातलाई बिर्सन सक्दिनँ। कहिलेकाहीँ म सपनामा पनि त्यही किचकन्डी देखेर झस्किन्छु। पहिला कुरा गरौँ बनझाक्रीको बारेमा। बनझाक्री र बनझाक्रिनी नेपालको किराँती जाति र भारतको सिक्किम, दार्जिलिङ र कालिम्पोङको परम्परामा समृद्ध देवता हुन्। उनीहरू वनको समन पुजारी हुन्। बनझाक्रिनीलाई चाहिँ किराँती परम्परामा लेमलेमे पनि भनिन्छ। भनिन्छ बनझाक्री चाहिँ मान्छे जस्तै नै हुन्छ, तर अलि छोटो र सूर्यको वंशज भनेर मानिन्छ। उनीहरूको कान पनि लामा लामा र शरीरभरि रौँले छोपिएको हुन्छ। अनुहार र हत्केला बाहेक शरीरभरि रौँ र रौँ मतलब भुत्लाहरू हुन्छन्। अनि बनझाक्रीले चाहिँ एउटा सुनको ढ्याङ्ग्रो बोकेर बजाउँछन्। ढ्याङ्ग्रो चाहिँ झाँक्रीहरूले बजाउने एक किसिमको ड्रम हो। बनझाक्रीले चाहिँ मान्छेको बच्चा गाउँबाट उठाएर लगेर आफ्नो गुफामा लगेर आफूसँग भएको सबै कला विद्या त्यो बच्चालाई सिकाउँछन्। बनझाक्रीले चाहिँ आफूसँग भएको बिरामी निको पार्ने मन्त्रदेखि लिएर तन्त्र विद्या सबैमा त्यो बच्चालाई एकदम माहिर बनाएर फेरि त्यही गाउँमा छोडिदिन्छन् र त्यो बच्चा गाउँ आएर ठुलो सम्म झाँक्री बन्छन्। बनझाक्रीले चाहिँ मन र शरीर दुवै चोखो भएको बच्चालाई मात्र उनीहरूको तन्त्र विद्या दिन्छन् र सिकाउँछन् र मन चोखो भएको मान्छेले मात्र बनझाक्रीले देख्छन् भन्ने मान्यता रहेको छ। गुफामा तन्त्र विद्या सिकाउने क्रममा त्यो बच्चालाई बनझाक्रिनीबाट एकदम खतरा हुन्छ। बनझाक्रिनी पनि मान्छे जस्तो सानो उचाइको हुन्छन्, खुट्टासम्म भएको कपाल, लामा नङ, ठुल्ठुला आँखा, लामो झुन्डिएको स्तन र लेमलेमाको खुट्टा चाहिँ पछाडि फर्किएको हुन्छ। त्यसैले बुढापाकाले भन्छन्, यदि केही गरी लेमलेमा देखियो अथवा लेमलेमाले हामीले खेदायो भने चाहिँ उकालो नभागेर ओह्रालोतिर कुद्नुपर्छ, किनकि उनीहरूको खुट्टा पछाडि फर्केको हुन्छ र ओह्रालो झर्दाखेरि स्तनले उनीहरूलाई कुद्न पनि अप्ठ्यारो बनाउँछ। लेमलेमाले चाहिँ पहिल्यैबाट क्रूर र खतरा हुन्छ नि, खतरनाक भनेर भन्ने गरिन्छ, किनभने उनीहरू खुनको प्यासा हुन्छन्। लेमलेमा चाहिँ जहिले सुनको हँसिया बोक्ने गर्छन्। बनझाक्रीले मान्छेको बच्चा उठाएर लगे तापनि उनीहरूले नराम्रो गर्नको लागि लगेको हुँदैन। उसले आफ्नो ज्ञान विद्या सिकाउन अथवा भनौँ ट्रान्सफर गर्नलाई मात्र उनीहरूले लगेको हुन्छ। त्यही क्रममा कहिले बच्चाले लेमलेमाले खाने बिमारी भएर मृत्यु भयो भने त्यो बच्चा कहिले फर्केर आउँदैनन्। तर त्यो सबै चुनौती पार गरेर त्यो विद्या हासिल गरेर केही सालपछि फर्केर आउन सक्यो भने एकदमै ठुलो सम्मान हुन्छन् र त्यो विद्या प्रयोग गरेर राम्रो काम गर्छन्, जस्तै अरूको बिमारी निको पार्ने, भूतप्रेत निको पार्ने। गाउँघरमा समनलाई एकदमै ठुलो मानिन्छ, खास गरी बनझाक्रीले लगेको समनहरूलाई। गुफामा हुँदा ती बच्चाहरूलाई बनझाक्रीले गनेउला, किरा, फटेङ्ग्रा आदि दिएर राख्ने गर्छन् र लेमलेमाले चाहिँ खान्छन् भनेर उनीहरूलाई चाहिँ बनझाक्री निक्लेको बेलामा डोकोले छोपेर जान्छन् रे। गाउँघरमा पहिले मान्छेहरूले राति जङ्गलमा ढ्याङ्ग्रो बजेको सुन्दा बनझाक्री हो भनेर भन्ने गर्थे। चोखो मन हुनेले मात्र देख्न सक्ने हुँदा बनझाक्रीलाई देख्ने मानिसहरू निकै कमन नै छन्। बनझाक्रीसँग रिलेटेड एउटा कहानी यस प्रकार छ। निकै पहिलेको कुरा हो, एकजना गोठालो मानिसले चाहिँ मान्छे जस्तो देखिने तर थोरै मात्र बोल्न सक्ने प्राणीलाई चाहिँ खाना दिएर पल्काएको थिएछ।
त्यो प्राणी चाहिँ जहिले राति राति मात्र आएर खाना खान्थ्यो अरे क्या, र सोध्ने गर्थ्यो अरे मलाई खाना दिन्छस् भनेर। अनि उता त्यो गोठालो मान्छेले चाहिँ आइज न खानु आइज भनेर भन्थ्यो अरे। उनीहरूको चाहिँ एउटा बोन्ड फर्म भइसकेको थियो अरे क्या, लाइक खाना दिने होइन त्यस्तो टाइपको। अनि त्यो प्राणी चाहिँ जहिले राति मात्र आएर खाना माग्ने गर्थ्यो अरे क्या। अनि त्यो मान्छे जस्तो देखिने चिज चाहिँ कोठाको अँध्यारो ठाउँमा गएर मात्रै खाने, मान्छे जस्तो देखिने भुत्लै भुत्ला, हेर्दै डरलाग्दो, अनि मान्छेले जे गर्यो त्यही नक्कल गर्ने र छलकपट केही पनि नजान्ने सोझो खालको थिएछ। मान्छेले जे गर्यो त्यही गर्ने, मान्छेले कुरौनीहरू हुन्छ नि त्यो दुधको, तिनीहरू कोटाउँदाखेरि त्यसले पनि कोटाउने, उनीहरूले केही शरीरमा के के लाउँदा उसले पनि लाउने, छलकपट केही पनि नजानेको प्राणी। तर बिस्तारै त्यो प्राणीले गाउँको मान्छेहरूलाई चाहिँ ज्यादै दुःख दिन थालेछ। गाईको दुध खाइदिने, अन्न बाली खाइदिने जस्तो गर्नु थालेपछि चाहिँ अब त्यहाँको गाउँको मान्छेहरूले चाहिँ त्यो प्राणीलाई यहाँदेखि हटाउनुपर्छ भनेर, धपाउनुपर्छ भनेर गाउँहरू सबै सल्लाह गरेछन्। र के के जुक्ति लाएर त्यो नक्कल गर्ने प्राणीलाई उनीहरूले नक्कल गरेर त्यो जिउमा के के तेलहरू लगाएर चाहिँ आगो जलाइदिएछ क्या त्यो प्राणीमाथि। र त्यो प्राणी चाहिँ आत्तिँदै अबबाट यो गाउँमा कहिले आउँदैन भन्दै सराप्दै ऊ चाहिँ जङ्गल पसेछ अरे क्या त्यहाँदेखि। तर त्यो प्राणीले चाहिँ जानुभन्दा अगाडि भविष्यवाणी तथा मान्छेहरूलाई धामी विद्या सिकाएको चाहिँ थिएछ क्या, जसको कारण इच्छुक मान्छेहरूले चाहिँ त्यो विद्या मन लाएर पढेर झाँक्री बनेछन् र त्यहीँदेखि उनीहरूले सिकाउँदै सिकाउँदै झाँक्रीको वृद्धि हुन थालेछ। यो कथा मैले इन्टरनेटमा भेटेको हो, त्यसकारण यो सही हो गलत हो मलाई थाहा भएन, बट तपाईँहरू एकदम ओपन माइन्डेड भएर हेर्नुहोला है त। अनि वन झाँक्रीको बारेमा अरू निकै कुराहरू पनि छन् जसको बारेमा चाहिँ मलाई सबै थाहा हुँदैन, सो कमेन्टमा तपाईँहरूले भन्नु सक्नुहुन्छ। सो या वन झाँक्रीको बारेमा यति थियो। अब हामी अर्को लेजेन्डमा जान्छौँ। अर्को अर्बन लेजेन्ड चाहिँ हो राखे भूत। नामअनुसार राखे भूतको राख भनेको चाहिँ खरानी हो र राखे भूत चाहिँ आगोको गोलो जस्तो देखिन्छ अरे क्या मान्छेलाई चाहिँ, आगोको गोलो जस्तो आकारको। अनि अहिलेको टाइममा चाहिँ राखे भूत चाहिँ कुनै सुपर नेचुरल चिज नभएर मिथेन ग्यास राति निक्लिएर आगोको भूत जस्तो देखेको, मतलब बलेको भनेर भनिन्छ। हुन पनि होला, तर मलाई यसको बारेमा जति थाहा छ, किनभने यो पनि अर्बन लेजेन्ड हो नि त नेपालको, र यसको बारेमा जति मलाई थाहा छ त्यति सक्दो म तपाईँहरूलाई इन्फर्मेसन सेयर गर्नेवाला छु है त। पहिला पहिला गाउँतिर चाहिँ जब कुनै इलेक्ट्रिसिटीको माध्यम पनि थिएन त्यति बेला चाहिँ भनिन्छ यो राखे भूत पुरै डाँडा काँडा ढाकेर हिँडिरहेको देख्न सकिन्थ्यो अरे। हाम्रो अहिले पनि हजुरबा हजुरआमालाई सोद्धाखेरि राखे भूत के हो भन्दा उहाँहरूले सबै भनिदिनुहुन्छ। हेर्दा आगोको ज्वाला जस्तो देखिने, तर कतिले नजिकबाट देख्दा चाहिँ त्यो आगोको ज्वालाभित्र एउटा मुरुक्टा पनि हुन्छ भनेको छन्। राखे भूत कहिले र कहाँ देखिन्छन्? कहानी अनुसार राखे भूत चाहिँ समूहमा देखिन्थ्यो अरे जब गाउँमा कुनै मान्छेको मृत्यु हुनेवाला थियो। उनीहरू चाहिँ त्यो मान्छेको आत्मा लिन रमाउँदै, त्यो हुन्छ नि आर्मीहरूले परेड गरे जस्तै उनीहरू चाहिँ हिँड्दै आउँथ्यो अरे क्या। र त्यो अन्धकार रातमा तिनीहरूले आगोको रापलाई देखेर सबै गाउँलेले थाहा हुन्थ्यो अरे क्या गाउँमा कसैको मृत्यु हुनेवाला छ भनेर। राखे भूतले त्यो मर्ने मान्छेको आत्मा खान आउँदा भूतको मेला पनि भनिन्थ्यो, किनकि उनीहरू कमिलाको ताती जस्तै लहरै देख्न सकिन्थ्यो। एउटा राखे भूतको कहानी यस प्रकार जान्छ। म चाहिँ मेरो गाउँ नगएको पनि धेरै भएको थियो, विदेशमा बसेको पनि 4-5 वर्ष भइसकेको थियो। गाउँको धेरै सम्झना आयो र आमा बुवालाई पनि भेट्ने रहर जागेर म फेरि आफ्नो देश फर्केँ। मेरो गाउँ चाहिँ अलिक पश्चिमतिरको हो, त्यसैले काठमाडौँ झरेर निकै घन्टा बसदेखि यात्रा गर्नु पर्थ्यो। घरमा त्यतिखेर सम्पर्क गर्ने कुनै माध्यम पनि हुँदैन थियो, त्यसैले म घर आउँदैछु भनेर नि कसैलाई भन्नु पाइनँ। बसबाट निकै घन्टा यात्रा गरेपछि मेरो गाउँको दोबाटोमा निस्किएँ। यताउता हेर्दा मेरो गाउँ कति फेरिएछ भन्दै म मनमा खुसी हुँदै अब मेरो घरतिर लागेँ। मेरो घर पुग्न चाहिँ त्यस्तै 3 घन्टा लाग्थ्यो क्या उकालो पहाडमा। त्यतिखेर चाहिँ पुस माघको महिना चलिरहेको थियो। मैले ज्याकेट त लगाएको थिएँ, तैनि हल्का चिसो भइरहेको थियो, महसुस गर्दै थिएँ क्या चिसो भएको। त्यतिखेर चाहिँ घडी हेर्दा 6 बज्न लागेको थियो र रात पनि झमक्क परिसकेको थियो चिसो भएका कारण। म त्यही छेउको दोकानतिर चिया पिउँदै के के गर्दै अगाडि बढ्दै थिएँ। अब कच्ची बाटो पनि सकिएर जङ्गलको बाटो सुरु भयो र जङ्गलको बाटोबाट चाहिँ मेरो घर पुग्न कम्तीमा पनि 1 घन्टा लाग्थ्यो। हिँड्दा हिँड्दा समय नि 8 बजेर नागिसकेको थियो। जङ्गलको छेउपट्टि चाहिँ ठुलो भिर थियो र त्यो मुनि ठुलो खोला। त्यसकै छेउछेउमा सम्हालिएर म बिस्तारै हिँड्दै जाँदै थिएँ। त्यतिकैमा मेरो पल्लोपट्टिको डाँडामा, त्यो खोलाको पल्लोपट्टिको डाँडामा एउटा एउटा गर्दै एउटा आगोको रापहरू निक्लिन थाले। कमिलाको ताजी जस्तै उत्पन्न हुन थाल्यो क्या त्यहाँ। म त्यो देखेर अचम्म परेँ। म हतार हतार एउटा रुखको पछाडि भागेँ र मेरो मधुरो टर्च पनि निभाए। त्यो दृश्य देखेर म अचम्म परिरहेको थिएँ। म छक्क परेर त्यहाँ हेरिबसेँ। त्यो आगोको रापहरू बिस्तारै हिँड्नु थाल्यो र केही समयपछि तिनीहरू पहाड तल झरे, ओह्रालो झरे क्या उनीहरू। लौ न, मैले यो के देखेँ भनेर म हतार हतार घरतिर छिटो छिटो हिँड्न थालेँ। केही छिनपछि म मेरो गाउँ छिरेँ। गाउँमा कता कता भए नि बत्तीहरू देखेर मन शान्त भयो। घरमा पुग्दा मलाई देखेर सबै अचम्म भए र खुसी पनि भए, बल्ल बल्ल विदेशदेखि आएछ भनेर। मैले त्यो कुरा कसैलाई पनि भनिनँ त्यो बेला। त्यसकै केही दिनपछि ठुलो बडाहरूसँग कुरा गर्दै गर्दा मैले त्यो कुरा चाहिँ हाम्रो गाउँको एकजना बुढो बाजेसँग कुरा गर्दै गर्दा त्यो कुरा निक्ल्यो क्या। त्यो बाजेले चाहिँ मलाई पुरै डरलाग्दो हेर्नुभयो र भन्नुभयो, तैँले पक्कै राखे भूत देखेको हुनुपर्छ, धन नजिक गइनस्, न त तँलाई पनि के गर्थ्यो कसैलाई पनि थाहा हुँदैन भन्नुभयो। मैले त्यो बाजेको कुरा सुनेर एकछिन त मुटुको ढुकढुक पनि यस्तो छिटो बढ्यो क्या र डर नि लाग्यो, जिरिङ्ग भयो। तर त्यहाँबाट म राति कहिले त्यो गाउँमा हिँडिनँ र अहिले म गाउँमै परिश्रम गर्दैछु, विदेश पनि गइनँ त्यहाँबाट। र अहिले त निकै हाम्रो गाउँ डेभलप पनि भइसकेको छ, बत्ती छ होइन, फोनहरू छ, इन्टरनेट छ र अहिलेसम्म त्यस्तो कुनै हादसा भएको छैन मसँग। बस मलाई त्यो हादसा चाहिँ जिन्दगीभरि म बिर्सन सक्दिनँ। So let's begin. Number 1, कलङ्कीको hostel. यो इन्सिडेन्ट चाहिँ म क्लास 7 मा पढ्दा भएको थियो। म चाहिँ त्यस बेला कलङ्कीमा होस्टेल बस्दै पढ्दै थिएँ। म बसेको रुममा चाहिँ एउटा एट्याच बाथरुम पनि थियो, जो चाहिँ जहिले लक हुन्थ्यो। निकै पहिले त्यहाँ चाहिँ एकजना सिनियरले आत्महत्या गरेको भनेर त्यहाँको इन्चार्जले मलाई भन्नुभएको थियो। त्यही भएर त्यो बाथरुम चाहिँ लक थियो अरे। हामी चाहिँ त्यस कुरालाई खासै ध्यान दिन्थेनौँ। त्यो रुममा 3 जना बस्थ्यौँ र मेरो बेड चाहिँ त्यो बाथरुमको सबैभन्दा नजिक थियो। मलाई धेरै साथी र इन्चार्जले नै त्यो बाथरुमसँग रिलेटेड लिएर धेरै घटनाहरू भएको भनेर भन्नुहुन्थ्यो र वान पनि गर्नुहुन्थ्यो। 6-7 महिना त्यहाँ बस्नु थालेपछि मलाई अचानक रातमा पिसाबले च्याप्न थाल्यो क्या, लाइक पिसाबले च्यापे जस्तो फिल हुन थालेको थियो। एट्याच बाथरुम लक्ड भएको कारण हामीले चाहिँ बाहिर रहेको कोरिडोरमा भएको बाथरुम चलाउनु पर्थ्यो। तर जब म त्यहाँ टोइलेट गर्न पुग्थेँ तब चाहिँ खासै पिसाब आउँदैन थियो, जबकि अघि चाहिँ एकदम पिसाबले च्यापिरहेको फिल हुन्थ्यो। कतिचोटि त त्यहाँ कोरिडोरको लाइट नै काम गर्दैन थियो, तर भोलिपल्ट लाइट सधैँ चाहिँ हुन्छ नि मजाले चल्ने गर्थ्यो। अनि कहिलेकाहीँ त राति त्यो एट्याच बाथरुमबाट को रुको जस्तो अनि सुक सुक गरेको हुन्छ नि रुन्छ र स्क्र्याच गरेकोहरू जस्तो पनि मलाई फिल हुन्थ्यो। तर अरू साथीहरूले त्यसको बारेमा केही कुरै नगरेपछि मैले त्यो कुरा कसैसँग कहिले गरिनँ र मेरो मनको भ्रम होला भनेर म त्यसको कुरा गर्दिनँ थिएँ। यो त जस्ट नर्मल इन्सिडेन्टहरू थियो, तर त्यो इन्सिडेन्ट, त्यो एक रात म कहिल्यै बिर्सन सक्दिनँ। क्लास 8सम्म चाहिँ बोइज र गर्ल्सको एउटै बिल्डिङ होस्टेल थियो क्या, मतलब गर्ल्सहरू चाहिँ माथिल्लो तलामा र बोइजहरू चाहिँ तल्लो फ्लोरमा, अनि बिचमा चाहिँ इन्चार्जको केबिन हुने गर्थ्यो। म सधैँ चाहिँ राति पिसाबले च्यापेर टोइलेट जाँदै थिएँ। तब चाहिँ त्यो टोइलेट अगाडि मैले मेरो एकजना आफ्नो फिमेल क्लासमेट देखेँ त्यहाँ। म अलि छक्क हुन्छ नि, अचम्म लाग्यो क्या उसलाई त्यहाँ देखेर, र सोचेँ माथिको वासरुमहरू सबै प्याक भएर यतातिर युज गर्नु आएको होला भनेर। हुन त माथि मल्टिपल बाथरुमहरू त थियो, तर मैले त्यो कुरा खासै सोचिनँ। उसले मलाई देखेर मुसुक्क हाँस्यो र मैले उसलाई अलिक अघि बढेर सोधेँ, यति राति तिमी यहाँ के गर्दैछौ भनेर। उसले भन्यो उसलाई चाहिँ निन्द्रा नलागेर हावा खान एकछिन यताउता डुलिरहेको थिएछ, निन्द्रा आउँछ कि भनेर। त्यो बेला चाहिँ मैले उसलाई मन पराउने गर्थेँ क्या, बट त्यतिखेर चाहिँ म अलिक चाइल्डिस थिएँ माया एक्सप्रेस गर्नलाई। त्यति भन्दै उनी जाउँ हावा खान, उता बसेर हावा खाउँ न भनेर एकछिन भनिन् उनले। र मैले चाहिँ म वासरुम युज गरेर आइहाल्छु, तिमी जाँदै गर, म तिम्रो पछि पछि आउँछु भने। तर जब म बाहिर निस्केँ उसलाई यता उता सबैतिर खोजेँ, तर उसलाई भेटिनँ। मलाई लाग्यो उसलाई चिसो लाग्यो होला कि त को आयो भनेर उनी चाहिँ आफ्नै रुममा गएर बसिन् होला भनेर। त्यसैले म नि आफ्नो रुमतिर लागेँ। भोलिपल्ट ऊ क्लासमा पनि थिएन। मैले यसो चिन्ता लागेर इन्चार्जलाई उसको बारेमा सोधेँ र इन्चार्जले भन्नुभयो, कुसुम त हिजो साँझतिरै बिरामी भएर उसको प्यारेन्ट्सले उसलाई घर पो लानुभयो त भनेर भन्नुभयो। त्यो सुनेर मेरो शरीर जिरिङ्ग भएर आयो। मलाई थाहा थियो मसँग भएको इन्सिडेन्ट करिब 10-11 बजी भएको थियो, तर यदि कुसुम साँचमै घर गएको थियो भने त्यो मसँग बोल्ने, र मलाई उता हावा खान जाउँ भन्ने केटी त को थियो त? र यदि म त्यो केटीसँग गएको भए मलाई के हुन्थ्यो? त्यसको लगत्तै 2-3 दिनपछि चाहिँ म एकदमै बिमार भएँ, एकदमै क्या, लाइक बमिट आउने, टाउको दुख्ने त्यस्तो टाइपको। र मेरो परिवारले चाहिँ मलाई आफ्नै होम टाउनमा लग्नुभयो। म त्यो स्कुलबाट ड्रप आउट भएँ र मेरो अगाडिको स्टडी चाहिँ आफ्नै होम टाउनमा कन्टिन्यू गर्न थालेँ। अहिले नि मलाई यो इन्सिडेन्ट सोच्दा गुजबम्प आउँछ क्या, लाइक शरीरमा कारा उम्रिन्छ र झलझली त्यो रातको सम्झना आउँछ। किनभने जुन केटी मैले त्यो देखेँ त्यो कुसुमै जस्तै थियो र त्यो कुनै भ्रम पनि थिएन। यो घटना भएको त्यस्तै अहिले 8-9 वर्ष भएको छ, तर मलाई त्यो हिजै भए जस्तो झलझली याद आउँछ र कहिलेकाहीँ त सपनाहरू पनि बिग्रिन्छ, ऐठन लाग्छ। सो या, यो थियो मेरो स्टोरी। नम्बर 2, संयोग वा वास्तविकता। मलाई थाहा छैन यो मेरो आफ्नै विश्वास हो, आफ्नै धारणा हो कि त मलाई मात्रै यस्तो लाग्छ, तर यदि तपाईँको लाइफमा एकदम स्ट्रङ कनेक्सन भएको मान्छे, यस्तो एकदम स्ट्रङ कनेक्सन भएको मान्छे छ भने चाहिँ उनीहरू मरेपछि चाहिँ एकचोटि तपाईँले भेट्न आउँछन् क्या। मलाई लाग्छ उनीहरूसँग रिलेटेड एकदम स्ट्रङ कनेक्सन भएको मान्छेसँग चाहिँ उनीहरू अन्तिमचोटि भेटेर मात्र अर्को दुनियाँमा प्रवेश गर्छन्। अनि जब हामीले उनीहरूले भेट्न आउँछन् तब चाहिँ हामीले केही चिजले हेरेको अथवा छुएको जस्तो अनुभव हुन्छ र त्यसलाई चाहिँ हामीले भूतले तर्साएको भनेर भनिन्छ। ती दिनहरूमा हुनसक्छ कि तपाईँलाई चिन्ने कोहीको मृत्यु भयो र अन्तिम भेट गर्न आएको हो भनेर जब हामीले तर्साउँछ नि त्यतिखेर। मलाई यस्तो किन लाग्छ भने एक रात अचानक कसैले मेरो कपाल तानेको जस्तो भयो, तर म त्यो कोठामा एक्लै थिएँ, एक्लै सुतिरहेको थिएँ र त्यसकै भोलिपल्ट मैले खबर पाएँ कि मेरो हजुरआमा यो दुनियाँमा हुनुहुन्न भनेर। अनि अर्कोचोटि आफ्टर सम इयर्स म र मेरो मम्मी चाहिँ बरन्डामा बसेर चिया पिउँदै थियौँ क्या। तब अचानक हाम्रो घरभित्रको ढोका ठुलो आवाज गरेर खोलियो। अचम्मको कुरा के हो भने त्यतिखेर हाम्रो सबै झ्यालहरू थुनेको थियो र त्यो ढोका हावाले पनि चल्दैन थियो, किनभने त्यो ढोका मेटलले बनेको थियो क्या, पुरै फलामले बनेको ढोका एकदम ठुलो आवाजमा खुल्लियो। हामी दुवै अचम्म भयौँ, तर त्यसको लागि त्यति सोचेनौँ। र त्यसकै 2-3 घन्टापछि चाहिँ मेरो मम्मीको मिद्दै खस्नुभयो भनेर खबर सुन्यौँ। मलाई थाहा छ यस्तो कुराहरू सुन्दा अलिक पत्याउन गाह्रै हुन्छ, तर मलाई चाहिँ साँच्ची लाग्छ कि हामीलाई चिनेकोहरू चाहिँ जब उनीहरू मर्छन् होइन, वा भनौँ जब उनीहरूको मृत्यु हुन्छ तब चाहिँ उनीहरू हामीलाई एकचोटि भेट्न आउँछन्, वा भनौँ उनीहरूको प्रिसेन्स चाहिँ हुन्छ नि हामीलाई दिलाएर जान्छन्। किनकि उनीहरू मर्ने समय र सबै घटना एकैचोटि म्याच गर्नु अलिक हुन्छ नि संयोग मात्र हुन सक्दैन क्या, लाइक कोइन्सिडेन्स मात्रै हुन सक्दैन। हाम्रो अर्को फलोवरले नि पठाउनु भएको इन्सिडेन्ट पनि यस्तै प्रकारको छ र इन्सिडेन्ट यस प्रकार जान्छ। मेरो हजुरआमाको 13 दिने रिचुअल गर्दा मैले नि यस्तै एउटा इन्सिडेन्ट फेस गरेको छु। कहिलेकाहीँ हजुरआमाको कोठा हुन्छ नि पुरानो उहाँ बस्नुहुने, त्यहाँबाट चाहिँ खोकेको आवाज सुनेन क्या, उहाँको खोकेको आवाज, को खोकेको जस्तो। र मेरो फ्यामिली मेम्बरहरूले पनि निकै इन्सिडेन्टहरू फेस गर्नुभएको छ। जस्तै मेरो मम्मीले चाहिँ राति सुतेको बेला चाहिँ हजुरआमाको किचनबाट चाहिँ कसले सिलौटा पिसेको जस्तो आवाज सुन्ने, अनि को टोइलेटको ढोकाहरू खोलेको जस्तो हुने, मान्छे हुन्छ नि कोरिडोरतिर राति हिँडेको जस्तो हुने। हाम्रो परिवारले हजुरआमाको हंस हो भनेर भन्नुहुन्थ्यो क्या त्यतिखेर चाहिँ हामी केटाकेटी हुँदा चाहिँ, लाइक हंसले चाहिँ उहाँको छोडेको छैन यो घर, अब पूजा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। गाउँघरमा चाहिँ मान्छेहरू मर्नु आँट्दाखेरि बाँस काटेको आवाज सुनिन्छ बाँसघारीतिर होइन, अनि तर्साउँछ, लाइक छानामा हिँड्छ को भनेर सुन्न पनि सकिन्छ। र अझै धेरै चिजहरू पनि छन् जुन चाहिँ लाइक सुन्दै कस्तो अचम्म लाग्ने क्या। तपाईँले त्यस्तो केही फिल गर्नुभएको छ कि छैन र यसको बारेमा तपाईँले अरू अझै थप जानकारी छ भने चाहिँ तपाईँहरू कमेन्ट गरिदिनु होला,